ह्यान्डसम को छ त भनेर भन्दा हाम्रा राजा साहब बाहेक अरू भेटेन, होइन र?
त्यस्तो पनि होइन होला, सबैजना ह्यान्डसम हुनुहुन्छ।
यसो गरेर केटीहरूले त्यहाँनिर तपाईँको आइस यसो पच गरेर
छैन, कान ठुलो छ नि मेरो, त्यही भएर धान्नु सक्छ होला।
माथि यता ठुलो भएर होइन कि यहाँ त ठुलो हुनु पऱ्यो गराए, होइन र?
हजुर हजुर।
त्यत्रो ठुलो नलाउनुहोस् को दुख्ला फेरि। यसो
होइन, अब सुटिङ अलिकति बाँकी छ 2-3 दिनको, त्यो सकेपछि अब कपाल पनि काटे अनि अरू बेला अनि खाना खाने बेला निकाल्नुहुन्न?
खाने बेला नि यसो गर्छु, यसरी खान्छु।
ओफो,
यसले पनि हातले पनि काम पायो, कसरी लाउनु मिल्छ र केप लाउनु मिल्दैन।
त्यसलाई चिम्टाले बाँधिदिनु माथि यसरी माथि चिम्टाले बाँधिदिने, खाना खाने बेला फेरि मन त खाएन।
अन्त मन त तपाईँलाई खाइरहेछ होइन र?
हजुर हजुर,
मन खाँदै खाँदै घरसम्म पुगिन्छ कर, होइन र?
ल ओके, सही हो सही हो।
मन नखाइ कसरी घर पुग्यो त? घर छ थुप्रो, छोराछोरी घर छ। नमस्ते नमस्ते। ए लौ न, आज नै झुम्की आइसक्यो होइन, क्यार्नु चला यो जाडोको बेला लौ न टुप्लुक्क झुम्की आइसकेको छ। तर राम्रा राम्रा मान्छे ल्याएर यहाँ यो जाडो भगाउने काम गर्छ कर। साइता मकै पनि छ, मै पनि छ। के गर्नु छ, अलिक चिसोको ख्याल गर्नु होला होइन भनेर भन्न त भन्ने हो कि तपाईँले सबै ख्याल गर्नुहुन्छ गर्नुहुन्न, तर यो जाडा बेला राति राति आउँछ भनेर गुनासो गर्नुहुन्छ। तर पनि राम्रा राम्रा मान्छे लिएर आउँछ के अरे यो झुम्कीले जति जाति जाति काम गरिछ भनेर हुनुहुन्छ होइन। तर आज को हुनुहुन्छ होइन, ए भगवान् लौ न, मैले उहाँका फिल्म हेरी हेरी यहाँ अलिअलि भइ केन कति राम्रो मान्छे, यस्तो राम्रो मान्छे नि जन्मिने रहेछ भनेर अनेक होइन। लौ न आज त राजा साहब आउनु भएको छ, लौ न झुम्कीले बिहार्न भनेको होइन। एउटाले त गुन्टो मात्रै उडाएर गयो के अरे, राजा साहब पनि भर्खर भर्खर ब्रेकअप परेछ के अरे, के थाहा भएन को भनेपछि तपाईँलाई भन्छु अहिले को हुनुहुन्छ भनेर। अनुपम विक्रम शाही हुनुहुन्छ होइन, दर्शन राजा साहब।
दर्शन नमस्ते।
नमस्ते हुन्छ तपाईँलाई, होइन र? यसो होइन र?
हजुर हजुर, दर्शन हजुर,
आरामै होइसिन्छ भन्न आउँछ को मलाई नि अलिअलि एकदमै ठिकठाक छ।
आरामै छु। हजुरलाई? हजुरलाई?
आज त खुसी हुनुभएको छ सबै केटीहरूले होइन। नेपालमा को जस्तो को केटाको जस्तो यस्तो कल्पना गर्नुहुन्छ भने अनुपम विक्रम शाही भन्छन्। के हो कुरो?
खै अब सबैले माया गर्नुभएको होला,
के लाएर आउनुभएको यहाँ?
तपाईँले पनि लाउनु भयो, मैले पनि लगाइदिएको नि।
टिटिन्ट होइन, तर यसो क्यामेरातिर नि देखाउनु पर्यो फर्काएर होइन।
हजुर हजुर
यसो युट्युबमा हेरेको थिएँ को, अनि फिल्ममा नि हेरेको थिएँ, यसै यसै गरेर हिँड्नु होइन।
हजुर हजुर,
अनि तपाईँलाई चिन्दाखेरि त हिन्सम भिलेन भनेर चिन्छन् होइन र?
हजुर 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 हजुर
हिरो त मेन हिरै हो, तर पनि अलि हिन्सम भिलेन भनेर सुहाउने को होइन र?
हजुर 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 हजुर।
र आजभोलिका केटीहरूले यसो सोच्न थाल्यो भने, राति सोच्यो भने लौ न यस्तो राम्रो मान्छे नेपालमा जन्मिने रहेछ भन्छ।
Thank you very much.
मेरो मन पनि आजभोलि यस्तै यस्तै हुन लाग्छ।
हजुर हजुर
पहिला पहिला त एउटा हिरोले मन चोर्यो भनौँ, त्यही प्रदीप खड्का हो क्या
हजुर हजुर, भन्नु न। ए प्रदीप भाइले, ए हजुर हजुर, अब भाइ त भन्नु पर्ला नि, म अलिकति सानो नै हो, सो भाइ नै भन्नु पर्ला नि।
भाइ हो। हो र, त्यो भाइ त नभन्नुहोस् भयो होइन, भाइ भनेपछि त फेरि यसो माया लाउँदा लाउँदा जेठाजु भन्नुपर्छ फेरि होइन
हजुर, ल प्रदीपै भन्छु नि त, सरी। मलाई केही फरक पर्दैन, जेठाजु भने पनि हुन्छ।
हो र? राजा साहब भन्ने हो होइन र? बिना साथै कता कताको नाता लाउने हो र।
हजुर हजुर
अनि के गर्दै हुनुहुन्छ, कति धेरै फिल्महरू खेल्नु भएको छ होइन?
हजुर हजुर
के गर्दै हुनुहुन्छ अहिले? अब लप्पन छप्पन होइन?
हजुर, लपन छपन आउँदैछ।
हो हो।
मेरो विचारमा अहिलेसम्म डेट टार्गेट गरेको अनुसार चाहिँ आउने नयाँ वर्ष वैशाखमा टार्गेट गरिरहेको छ र अझ बाँकी छ, 3-4 महिना बाँकी छ।
ए भनेपछि अझै बाँकी छ।
त्यसपछि अहिले चाहिँ मोरओभर चाहिँ रोडिजमा अलिक व्यस्त छु भनौँ, रियालिटी सो।
ए रोडिजमा इङ्ग्लिस आउँदैन को मलाई?
हजुर हजुर हजुर, रोडिज, हजुर
रोडिज के हो त्यो भन्यो नेपाली?
रोडिज। रोडिज भनेको चाहिँ अब के भन्ने, अब रोडमा हिँड्ने मान्छेलाई रोडिज, जो बाइकर्स हुन्छ रोडिज भनेर चाहिँ नाम चाहिँ राखेको।
ए भनेपछि हामी पनि परिन्छ।
सबैजना रोडिज हो नि।
हो हो, म त झन् बिना सदस्य बाटा यत्तिकै हिँड्यो, यसो माथि माथि साह्रो हिँड्यो होइन र?
हजुर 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 हजुर
अनि त्यहाँ त यसो यसो गर्नुहुन्छ होइन, ज भएर होइन र?
हजुर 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 हजुर।
ए भौमान कता कता हो, के हो खास त अलि मैले बुझी छैन को।
अब त्यो सबै मैले एक्सप्लेन चाहिँ म गर्न सक्दिनँ, त्यसको लागि चाहिँ हजुरको एपिसोड 1 देखि नै हेर्नुपर्ने हुन्छ।
हो र?
अनि हजुरको अहिले दुईवटा एपिसोड अन एयर भएको छ युट्युबमा,
अहिले तिनवटा आयो होइन?
दुईवटा आयो,
अहिलेसित तिनवटा पनि थियो होइन र?
दुईवटा हिजो अस्ति सोमबारदेखि।
होइन को, फर्स्ट सेकेन्ड थर्ड भनेर हो
ए सिजन चाहिँ 3 हो, एपिसोड चाहिँ दुईवटा आइपुग्यो, सिजन चाहिँ 3 हो। हजुर हजुर
त्यो हो। जता नाम नराम्रो नराम्रो गाली गर्छन् अरे हो।
खै त्यो त थाहा भएन मलाई, मैले गाली गरेको छैन।
त्यहाँ आउनेहरूले गाली गर्ने हो कि तपाईँहरूलाई गाली गर्ने हो कि के हो कुरो?
होइन, यस्तो हो, कहिले कहिले कस्तो भन्दा रोडिज एउटा रियालिटी सो भन्दा पनि जुन युथहरूमा भएको कन्टेन्टहरू हुन्छ नि, जुन इस्युहरू हुन्छ नि, जस्तै एसिड अट्याक्सहरू भयो, गभर्मेन्ट माध्यमबाट कसलाई अब दुःख पाएको छ, अर सेक्सुअल हेरासमेन्ट भन्छौँ, अर ड्रग सम्बन्धी अर सेक्स सम्बन्धी, यो चिजहरूलाई चाहिँ समेटेर चाहिँ मासमा ल्याउनु खोजेको हो हामीले चाहिँ।
ए
सो त्यो हिसाबको टपिक्सहरू चाहिँ हुन्छ, किन भन्दा it's sharing, त्यो माइन्ड्सहरू सेयर गरेर चाहिँ त्यसलाई मासमा हामीले ल्याउनु खोजेको, किन सबैको सोच एउटा त हुँदैन।
कसरी ल्याउने हो? हुँदैन, सबै मान्छे हो।
सो सबैको सोच मिलाएर एउटा राम्रो आउटपुट निकालेर चाहिँ दर्शकको सामने ल्याउनु खोजेको।
ए अनि त्यही भएर हिंसम मान्छे नि चाहियो। हिंसम को छ त भनेर भन्दा हाम्रो राजा साहब बाहेक अरू भेटेन होइन र?
त्यस्तो पनि होइन होला, सबैजना ह्यान्डसम हुनुहुन्छ।
यसो गरेर केटीहरूले त्यहाँनिर तपाईँको आइस यसो पच गरेर हाई हाई भन्न थालेछन्।
त्यस्तो त छैन।
के भएको यस्तो? तपाईँले धेरै हाम्रा नानीहरूलाई दुःख दिनुभएको।
दुःख दिनु भयो भन्दा पनि अब सबैले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यही नै ठुलो कुरा हो।
सपना बढी देख्न धेरैले देख्न थालेपछि पिरलो हुन्छ गर तपाईँलाई नि गाह्रो होइन बचाउनु।
गाह्रो त के भने उहाँहरूको मायाले गर्दा नै यहाँसम्म पुगेको छु। उहाँहरू हुनुहुन्छ म छु, उहाँहरू हुनुहुन्न म छुइनँ।
सबैभन्दा त्यहाँ तपाईँलाई लौन हाम्रो अनुप दाइ साह्रै हिंसम हिंसम भनेर कमेन्ट हानिछन् होइन र?
खै भन्छन् तर मलाई चाहिँ लाग्दैन भनौँ न।
हो र? ल यस्तो राम्रो भएर लाउँदैन र मलाई त्यहाँ लाल लागिसक्यो देखेर। राजा साहब भनेपछि भुतुक्कै हो को म पनि फेरि होइन र?
हजुर हजुर हजुर,
अनि अरू के गर्दै हुनुहुन्छ यो रोडिज भन्दा अरू?
त्यही त लपन छपनको डबिङ सुरु भइरहेको छ अहिले चाहिँ। 2-3 महिना चाहिँ रेस्टमा छु म अहिले। अर्को मुभीको मेरो प्लानिङहरू भइरहेको छ।
किन रिष्टमा बस्नुभयो?
हजुर, होइन, एकदमै बेसी काम पनि गरेको छ र त्यो भने जस्तो स्क्रिप्ट पनि आइपुगेको छैन।
किन रिष्ट बस्नुभयो?
त्यो स्क्रिप्टमा चाहिँ काम भइरहेको छ। अनि त्यसपछि चाहिँ अनि अहिले चाहिँ मोरओभर चाहिँ जिममा र अनि एक्सनमा चाहिँ अलिकति फोकस गरिरहेको छु भनौँ न।
ए ए उचाल्ने। तर तपाईँलाई धेरै जसो यो किन यसरी लड्नेमा देखिन पर्यो, यस्तो हिंसा मान्छे त टक्क टक्क हिँड्न परेको राई होइन र?
अहिले त्यो टक्क टक्क हिँड्न त अरू एक्टर्सहरू पनि हुन्छ नि त।
फेरि भिलिन भयो भने मनै खिन्न हुन्छ को, रिस उठ्छ फेरि, यस्तो राम्रो मान्छे नि किन भिलिनतिर गयो होला भनेर। अलि हिरोनीलाई च्याप्प पार्नेतिर जानु पर्यो होइन र?
खै थाहा छैन।
किन तपाईँलाई नेगेटिभ नेगेटिभ रोलमा खेल्न मन लाउने हो?
नेगेटिभ रोल भन्दा पनि अब एउटा पात्र हो, जुन पात्र मुभीमा हुन्छ नि एउटा ट्विस्ट एन्ड टर्नहरू लिएर आएको हुन्छ, त्यस्तो क्यारेक्टर चाहिँ।
के भन्नुभएको?
ट्विस्ट एन्ड टर्न भनेको कस्तो भने त्यो पात्रले चाहिँ त्यहाँ सबभन्दा ठुलो भूमिका खेलेको हुन्छ भनौँ न, भूमिका खेलेको हुन्छ।
ए भूमिका के जान्नु मलाई इङ्ग्लिस आउँदैन।
सो त्यस्तो पात्रहरूको क्यारेक्टर चाहिँ मलाई गर्नु चाहिँ एकदमै मनपर्छ भनौँ न। अलिकति एक्सन जनरेको, अलिकति डार्क मुभिज भनेको त्यस्तो मुभिजहरू चाहिँ मनपर्छ।
अलि औसन आजभोलि हराउन थाल्यो, मैले भने फेरि बिउताउँछु भनेर होला नि, अलिक कम भइछ।
अब कोसिस जारी छ, पहिलाको रेसियोमा अलिकति कम बनेको छ एक्सन मुभिजहरू।
तर नि होइन, एउसन गर्ने मान्छे त त्यति राम्रा हुन्थेनन् को पहिलाको, तर यति राम्रो मान्छे यसरी जाँदाखेरि त फेरि यो किन यति राम्रो मान्छे एउसनतिर गएको होला भनेर फेरि नेउटी नेउटी पर्न सक्छ क्या केटीहरूलाई होइन र?
त्यति साह्रो पनि नहोला तर
पात्रले त्यस्तै गरिदियो भने होइन, तर हुन त क्यामेराभित्र हो, रिलभित्र होइन र?
हजुर हजुर, रुलभित्रको
रिलमा त यहाँ जति जाति हुनुहुन्छ होइन, तर पनि फ्याट्टा फ्याट्टा आउँदा टिकटक गर्दाखेरि अनि हामीले पिरल लाउने को होइन र?
हजुर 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 हजुर,
राम्रै राम्रा खेलिदिए हुन्थ्यो, टक्क परेर राम्रो रोला देख्न पाए हुन्थ्यो भन्ने लाउने क्या
ए हजुर हजुर, मेरो विषयमा रोल त राम्रै गरे जस्तो लाग्छु, तर देखाउने तरिका अलिकति नराम्रो देखिन्छ भनौँ कहिलेकाहीँ।
हो र? तर कपाल पनि बाँधेर आउनु रहेछ नि, लामो रहेछ, यसरी देखाउनुहोस् त,
हजुर हजुर, लामो छ कपाल, कपाल लामो लामो छ मेरो। हजुर
बाँधिदिन पर्ने होइन, एउटा मान्छे खोज्न पर्यो होइन?
हजुर हजुर, बादमा आउँछ आउँछ।
आउँछ बाँध्न? आउँछ।
हजुर,
ए के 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 कुरा सुन्नु, बाँध्ने मान्छे नि ब्रेकअप भयो होइन?
ब्रेकअप खै कहिलेको कुरा गर्न मलाई थाहा भएन, सेलाइसक्यो होला त्यो त।
अहिले पहिल्यैको सेलाइसक्यो होइन, बेला बेला सेलाउँछ फेरि निस्किन्छ, त्यस तात्तिन्छ त्यस्तो
त्यस्तो सेलाउनु निस्किने चाहिँ छैन, अब सेलाइसकेको कुराहरू नखोल्नु राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
हो र?
अनि
केही हुँदैन होइन?
हजुर हजुर
अब त्यस्ता मान्छे त एउटा मान्छे गयो भनेर सेलाउने कुरा त भएन होइन र?
हजुर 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 हजुर,
कति आउँछन् कति आउँछन् होइन र? तर झुम्कीलाई कोही आइनको
अनि प्रदीप खड्कासँग भनेको छ तपाईँले अनि?
गए गए यसो घुम्टो उडाइदिएर गए, अर्कोचोटि आउँछ भने मौसिरा आउँछ झुम्की भनेर गएको।
ए, भनेपछि अब जन्ती आउनु भयो नि त प्रदीपसँग।
लिन स्वामी यसो राजा साहबले भनिदिनु पर्यो।
ल म भनिदिन्छु प्रदीपलाई।
तपाईँ सही खेल्नुभएको थियो नि एउटामा,
लिली बिली भन्ने मुभीमा मैले गेस्ट एपियरेन्स गएको थिएँ, त्यो मुभीमा चाहिँ गएको थिएँ मैले प्रदीप दाईसँग।
हो गिष्ट भएर
हजुर, गेस्ट एपियरेन्स भएर गएको थिएँ।
हो। अनि अर्को क्रिमा पनि खेल्नु थिएन,
क्रिमा हाम्रो अनमोल भाइसँग पनि गएको थिएँ मैले।
जो मैले भाइ भन्नुहुन्छ भाइ, यो त भएन त।
अब मभन्दा अब सानो उमेरकै हुनुहुन्छ उहाँ, 2-3 वर्ष भए पनि। सो अब 2-3 वर्षमा भाइ नभने के भन्नु त अब।
हो र, तर मलाई त्यस्तो त लाइन गर, भाइ भन्ने जस्तो त देखिनँ को त।
अब म भाइ नै भन्दिनँ, अब अनमोलसँग पनि खेलेको थिएँ, प्रदीपसँग पनि खेलेको थिएँ भनौँ न।
हो त्यही भन्नु पर्यो, भाइ भनेपछि फेरि अलि उमेर हुन त कामले पनि भाइ भनिन्छ होइन र?
त्यस्तै होला।
त्यस्तै हो कि के हो के होइन। लप्पन छप्पनमा के हुन्छ?
अब लपन छप्पन अहिले खुलासा गर्नु मिल्दैन। अब आउने विकमा चाहिँ टिजर युट्युब माध्यमबाट आउनेहरू हुन लागेको छ। सो यो चाहिँ अलिकति ग्याङ्स्टर मुभिज हो भनौँ न, अलिकति ग्याङ्स्टर भने एउटा एक्सन प्याक मुभी हो, एक्सन छ, जो चाहिँ सबैजना अब आफ्नो ठाउँमा को इलाकाको त्यो राजाहरू हुन्छ नि, पहिलाको डनहरू हुन्छ नि, हो त्यस्तो टाइपहरूको मुभी हो।
के भन्नुभएको? ए एउसन नै एउसन। ए राजा साहब,
अनि स्वगत दाई हुनुहुन्छ, अर्पण दाई, म, त्यसपछि हाम्रो शिव श्रेष्ठ सरको छोरा पनि हुनुहुन्छ, शक्ति श्रेष्ठ, यो फिल्म माध्यमबाट डेब्यु नै भनौँ पर्ला मेरो विषयमा, उहाँ पनि हुनुहुन्छ।
ए
सो सबैजना मिलेर एउटा फिल्म चाहिँ बनाएको लपन छप्पन।
ए भनेपछि एउटा राजा जस्तै गरेर होइन?
हजुर हजुर,
अब त राजा त हट्नु भयो र, फेरि अर्को राजाको इन्ट्री भएको छ होइन र? राजा साहब भन्दा तपाईँलाई केही अप्ठ्यारो त परि छैन
होइन ठिक छ, अब हजुर त्यति सम्मान गरेर बोलिदिनु भएको छ, thank you very much.
होइन र? मलाई नि यसो मनपर्छ को दर्शन दर्शन भनेर होइन, मिली छैन र?
हजुर हजुर, मिलेछ मिलेछ, हजुर हजुर,
यही त हो, गाउँबाट हेर्नुहुन्छ त यसो हाम्रो ठकुरीलाई पनि रिस्पेक्ट गर्दो रहेछ, आउँदो रहेछ भन्छन् तर होइन र?
हो सही हो,
कतिजना यहाँ ठकुरी सापहरूले पनि घरबाट बसेर हेर्नुहुन्छ र हाम्रो राजा साप आउनु भने ठकुरी नानीहरू मक्ख पर्नु भएको छ होइन र?
हजुर हजुर
जतिति राम्रा हुन्छन् को ठकुरीहरू होइन र?
हजुर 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 हजुर
अनि कहिलेबाट वैशाखबाट लाउने भन्नुभएको होइन?
हजुर।
जाहेरा कस्तो भयो?
जाहिर कमर्सियली राम्रै भयो, एभरेज मुभी नै भयो भनौँ।
हो,
हजुर हजुर।
तर जति तपाईँ हिँड्छौँ त अतिथि जातिथि हिँड्छौँ, अलि चल्न पर्ने हो किन हो अलि कम कम भएको?
होइन अब अहिले होइन, अहिलेको मेरो आफ्नो सोचाइअनुसार चाहिँ नेपाली मुभी त्यति चलेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
ताना तान हुन पर्ने हो किन हो?
खै अब मलाई थाहा छैन अडियन्सहरूले कस्तो खाले मुभी एक्सपेक्ट गर्नुभएको होइन, हुन्छ नि, आशा गर्नुभएको छ कि यस्तो खाले फिल्म बनाओस् भनेर। तर एउटा कलाकार, एउटा मेकर्स भएपछि चाहिँ हामी सबैजना नयाँ नयाँ मुभी चाहिँ ट्राई गरिरहन्छौँ।
अब तपाईँहरूमा आइरहेपछि अब तपाईँहरूले नि हला गरेर हेर्नुहुन्छ होइन, तपाईँलाई नि अनुभव त हुन्छ कर होइन?
हजुर हजुर
यसो पहिला त कथा पढ्ने होला कर होइन र?
हजुर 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 हजुर
पढिसकेपछि यस्तो फिल्म अलि राम्रो भएन भनेर यस्तो सुझाव पनि दिनु पर्यो क।
हजुर हजुर
गयो अब तपाईँहरू गएर रुनुहुन्छ रुनुहुन्छ, गाजल नलाइकन जानुहोस् भन्यो, घर बाहिर निस्के त केही न केही छैन होइन? पहिला पहिलाका फिल्म देख्नु थियो नेपाली, जति रुन्थेँ म सेतो टिभी हेरेर, तर आजभोलि गयो लाउन सुरु यसो हेऱ्यो कहाँबाट सुरु भएको छ कहाँबाट अन्त्य हुन्छ, बिचमा के छ केही थाहै छैन, बोल्न पनि कतिखेर आउँथ्यो होइन र?
हजुर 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 हजुर।
तर हाम्रो राजा साहेब जे भने पनि हिंसम भनेर चिनिनुहुन्छ। स्टुडियो अलिक राम्रो बनाउनु पर्यो को
होइन राम्रो छ, मलाई त एकदमै रमाइलो लाग्यो। अब एउटा टिपिकल अर्ग्यानिक त्यो नेपालीपन झल्किरहेछ भनौँ न, जुन अझ
हो। तपाईँ सहरमा जन्मेकालाई के अर्ग्यानिक हो र गाउँमा जन्मे देखे मात्रै।
होइन अब हामी सुटिङ गर्ने बेलामा म पनि धेरै ठाउँ घुमेको छु नि त, धेरै ठाउँ घुमेको छु।
कहाँ जानुभएको छ?
अब म नाम पनि अहिलेसम्म याद छैन होला, धेरै ठाउँ घुमेको छु म काठमाडौँ। म जब मुभी इन्डस्ट्रीमा लागेको लगभग 7-8 वर्षभन्दा बेसी भइसक्यो होला।
आउट अफ बिल्ली,
हजुर
आउट अफ बिल्ली भन्छ होइन, मिल्यो?
मैले बुझिनँ त्यो।
आउट अफ बिल्लीको
Out of valley, A out of valley भन्नुभयो, सरी सरी, हजुर आउट अफ।
मिल्यो।
हजुर मुभी क्षेत्रमा लागिसकेपछि चाहिँ नेपालमा जतिवटा ठाउँमा म गएको थिएन त्यो घुम्ने मौका चाहिँ पाएँ मैले भनौँ न।
काठमाडौँमा जन्मिनु भएको होइन र तपाईँ?
काठमाडौँमा जन्मेँ हजुर।
जाँदा फेरि ए यस्तो रहेछ, या मलाई पनि यहाँ यस्तो स्याउसी स्याउसी केटीहरू देखेर बानी परेको कि लामो लामो कपडा लाउँदा तपाईँलाई पनि जाति त भएन होला।
होइन ठिक छ, एकदम राम्रो देखाएको तपाईँ, एकदमै नेपालीपन झल्किरहेछ तपाईँहरूबाट।
हो र?
हजुर हजुर।
नेपाली पनि भन्ने हो कि आजभोलि बिर्सेको र केटाकेटीले।
छैन, म पनि एकदमै बेसी ड्रेसहरू लगाउँछु भनौँ न, जुन ठुल्ठुलो फङ्सनमा म पनि दौरा सुरुवाल नै लाउने गर्छु।
तर एउटामा देखेको थिएँ को मैले के के अधिकारीसित यसो बसेर बेहुलाको होइन, बेहुलाको ड्रेस लाएको लौन लौन बिहा गर्नु चाहिँ क्या भनेर पिरलो परेको थियो फेरि।
हजुर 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 हजुर, सुटिङ, हजुर हजुर
होइन छ सुटिङ रहेछ भन्ने फेरि कति जाति राम्रो देखिनु भएको थियो को।
हजुर।
अनि त्यो कान छेड्दा दुखिन
कान चाहिँ देखेन, यो एउटा मुभीको लागि लगाएको थिएँ मैले, त्यो लपन छपन भन्ने मुभीको लागि।
गोरुङ्गो भएको राजालाई छैन,
छैन छैन छैन, कान ठुलो छ नि मेरो, त्यही भएर ढाल्नु सक्छ होला।
माथि यता ठुलो भएर होइन कि यहाँ त ठुलो हुनु पऱ्यो गराए होइन र?
हजुर हजुर।
त्यत्रो ठुलो नलाउनुहोस् को दुख्ला फेरि यसो।
होइन, अब सुटिङ अलिकति बाँकी छ 2-3 दिनको, त्यो सकेपछि अब कपाल पनि काटिन्छ, कानको पनि यो रिङ पनि निकालिन्छ भनौँ।
ए कपाल पनि त्यसैलाई हो।
हजुर हजुर
हे छ क्या त्यहाँ, हे भन्ने छ क्या?
हजुर। खै अब त्यस्तो त फिल्मै हेर्नुपर्छ हजुरले।
ए फेरि होइन र?
हजुर हजुर
तपाईँ लाने जाने हो कर, तपाईँसँग सही जाने हो कर
हजुर। डेफिनेटली म हजुरलाई हाम्रो मुभीको प्रिमियर भयो भने डेफिनेटली म हजुरलाई इन्भाइट गर्छु।
हो र?
हजुर।
गफ लाउनु चक्का धेरैजनाले त्यही भन्छन्, यहाँबाट गेट टाढा बाहिर घाँसी यादै गर्दैनन् होइन?
त्यस्तो त होइन, सबैजना एउटै नेचरको हुँदैन नि त।
के हो के हो खै, बल्ल पहिलोचोटि भेट भएको छ होइन र?
हजुर हजुर।
अब बरु यसो त्यतातिर छोडिदिएर प्रदीप प्रदीप भन्नुभन्दा बरु अनुप अनुप भन्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, हजुरलाई त प्रदीप मनपर्छ, सो प्रदीप राम्रो छ नि, गुड लुकिङ गाई छ, ह्यान्डसम छ, अलि जोडी पनि सुहाउँछ।
तपाईँलाई नि मन परेको सधैँ एउटै मान्छेसित मन गइरहनु नकराए,
ए हो र भनेपछि चेन्ज गरिरहने।
सधैँ चेन्ज अब आइनन् क्या त होइन र? यहाँबाट सेटबाट भन्या भने मेरो प्रदीप प्रदीप भन्या भने लौ त अब त मैले त चेन्ज गरेर अनुप अनुप भन्नु पर्छ क्या,
हजुर हजुर हजुर, ठिक छ त, के भयो त?
तर मेरो मना त्यस्तो छैन भन्ने होला क्या होइन र?
ठिक छ, के छ त?
बिस्तारै बिस्तारै पलाउँछ क होइन र?
हजुर हजुर।
माया भन्ने कुरा कहाँ झ्याप्प एकैचोटि हुन्छ र?
हो हो हो।
लप्पन्न छप्पन्न पछाडि अब त अरूमा त साइन गर्नु भएन,
अहिलेसम्म साइन गरेको छुइनँ, तर स्टोरीमा चाहिँ स्टोरी चाहिँ लेखिरहनु भएको छ हाम्रो डिरेक्टर साहबले। तर अब स्टोरीसम्म जबसम्म लक हुँदैन, अब चाहिँ धेरै कम मुभी गर्छु भनेर सोचमा आएको छ मेरो।
किन हो
खै मैले त्यो खोजेको जस्तो मुभी स्टोरी नै भेटाइनँ डेफिनेटली।
भेटाइन?
मलाई अहिले मनबाट इच्छा जागेको, अब धेरै मुभीहरू मैले एक्सपेरिमेन्ट पनि गरेँ, धेरै कोसिस पनि गरेँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरूमा, डिफ्रेन्ट डिफ्रेन्ट पात्रहरूमा। अब हेरौँ आउने फ्युचरमा अब कसरी अगाडि बढ्छु।
यत्रो लक्का जवान जति राम्रो मान्छेलाई त मिने हिरा नगरेर यो अब चाहिँ नि यो यसो एउसनमा नजानुहोस् को।
हजुर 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 हजुर
मैले सुझाव दिएको, तर सुहाउन त त्यहाँ पनि जति सुहाएको छ फेरि होइन र?
हजुर हजुर। अब म लभ स्टोरीमा कसरी आउने? अब त्यहाँ अनमोल भाइ छ, प्रदीप छ, पुष्प भाइ छ, होइन, हाम्रो के अरे पल भाइ छ, सबजना लभ स्टोरीमा छ, अनि म कहाँ लभ स्टोरीमा छिर्ने त? अनि सुहाउँदैन नि मलाई।
फेरि ए उता उहाँहरूलाई उता छोडिदिएर तपाईँ यता हो, तपाईँको पनि अर्को हुन्छ कराई, एउटै मात्र फिल्म उहाँहरूलाई मात्रै दिने भन्ने त कुरा हो भने तपाईँलाई रुचाउने पनि यहाँ नेपालमा जति छ, नेपालमा विदेशमा जताततै छ होइन?
हजुर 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 हजुर
यहाँ नेपालका फेरि विदेशमा गएकाले रुचाएनन् र भन्नु होला फेरि।
हजुर हजुर हजुर।
तपाईँ त ड्रिम बोइरहेको,
ओह, कति ठुलो टाइटल दिइदिनु भयो ड्रिम बोय भनेर। ड्रिम गर्ल भनेर सोचेको थिएँ मैले, सुनेको थिएँ ड्रिम बोय भनेर फर्स्ट टाइम सुनेको।
मलाई त्यही भनेर लगाइदिएको र
हजुर
को भनेर भने कि मैले न कति राम्रो केटा हो, नाम के हो भनेर सोधेँ कि हे है तैँले नहेर्यो हाम्रा ड्रिम बोय हो भनेर भने।
हजुर। Thank you very much.
भनेपछि कस्तो रहेछ झुम्कीले यस्ता कुरा थाहा पाउँछ क्या गाउँको कुरा, तपाईँलाई यहाँ बसेर केही थाहा हुन्न को।
त्यही त झुम्कीलाई सबै कुरो थाहा रहेछ, नेसनलदेखि इन्टरनेसनलसम्म। अचम्म लाग्यो मलाई त।
गाउँका मान्छेले कसलाई रुचाउँछन्, गाउँका मान्छेले कस्ता केटा रुचाउँछन्, के गर्छन्, पहिला पहिला कसलाई रुचाउँछौ भन्यो भने उहाँ इन्डियातिर लान्थे होइन, तर त्यो सट्ट काटेर नेपाल आउन त ठुलो कुरा हो कर होइन र?
हजुर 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 हजुर
जोन जस्तो भन्थ्यो पहिला, अहिले को जस्तो अनुप जस्तो भन्न थालिछन् भनेपछि खुसीको कुरा होइन र?
हजुर हजुर। धेरै खुसीको कुरा।
यही हाम्रो नेपालमा पनि राम्रा हिरो हुनुहुँदो रहेछ भन्ने गर्व भएको मलाई नै।
हजुर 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 हजुर।
अरू ठिकै छ हो, बोल्दा बोल्दै लास्ट बिच बिचतिर गएपछि सन्चै हुनुहुन्छ भन्ने बानी छ मेरो त
अरू सब ठिकठाक। हजुर हजुर। हुन्छ, म सन्चै छु।
होइन र?
तपाईँलाई कस्तो छ? जाडो कतिको लाग्यो जस्तो तपाईँलाई?
जाडो त के लाउने हो र, तपाईँ यस्ता हट हट मान्छे नजिक आएपछि जाडो साडो भाग्छ झुम्केर
हजुर। त्यही त, जाडो पनि एकदम बढेको छ काठमाडौँमा अहिले।
भन्न त बढेको छैन, तर गाउँमा पनि यसो टिभी हेरेर बस्छ नि, हेरेर बसिसकेपछि सबै चिसो चिसो हराउँछ क्या तिनीहरूलाई पनि।
हजुर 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 हजुर।
तपाईँले आज देखिसकेपछि चिसो हराइछ।
मकै भुटेर ल्याइदिन्छु क।
ओहो, हजुर हजुर, मकै त मेरो फेभरेट हो फेरि।
भन्न त भन्ने हो र अलि एकछिन दुइटादेखि नखाने होला कर।
अब मुभीहरूमा चाहिँ यसलाई नै पपकर्न भनिन्छ, पपकर्न होइन।
पप पप
अब यहाँ चाहिँ मकै, नेपाली भाषामा चाहिँ मकै डेफिनेटली।
हो, मैले मेरो घरबाट ल्याइक्यौँ, अलि फुल आउने चाहिने ल्याइदिनु भुटिदिनु है आमा भनेर पठाइदिनुहोस् भनेको त यहाँको जस्तो होइन को, यो त गाउँबाट ल्याइक्यौँ, लोकल लोकल
ए हजुर हजुर हजुर, लोकल। अझ यसमा गुन्द्रुक खानु पाए कति मजा आउँथ्यो होला भनौँ न।
गुन्द्रुक छ को। अब अर्कोचोटि
ल अर्को जग्गामा गुन्द्रुकको भटमास भटमास पनि आउँछ।
तपाईँको मुभी होइन, मुभी भन्ने छ कि इङ्ग्लिसमा फिल्म भन्छौँ के अरे हामीले गाउँमा होइन, फिल्म हेर्न जाँदा बोलाउनुहोस्, यस्तो अचार बनाएर लिएर आउँछ गुन्द्रुक।
फिल्म। ल ल, त्यति भइपुग्छ।
अरू के के मनपर्छ हो, यसो खानेकुरा के मनपर्छ भने भन्नुहोस् कर राजा।
अब घिउ सिउ ल्याउनुहोस्, घिउ ल्याउनुहोस्, मकै ल्याउनुहोस्, भटमास ल्याउनुहोस्, गुन्द्रुक ल्याउनुहोस्, त्यति भए पुग्छ होला मलाई।
फेरि घरबाट छिर्न दिनु होइन नि, तपाईँ घरमा त कडा हुनुहुन्छ र क्या, राजा साहबको घर त गाह्रो हुन्छ कर है छैन?
किन छैन सब छैन छैन छैन।
तपाईँको बाइक चढेर भुइँ किन मन लाग्छ?
हो, भैँकीलामा कुन ठुलो कुराहरू बाइकमा गइकन होला।
त्यति महँगो बाइक चढ्नुहुन्छ, यहाँ त कारभन्दा पनि महँगो भगवान् होइन र? हेरेको पछाडि सिटै रहन्छ अनि टेन्सन पऱ्यो फेरि,
हजुर हजुर, सिट छैन, हजुर सिङ्गल राइड हो।
किन हो?
त्यो सिट निकाल्नु पनि मिल्छ, तर चढ्ने बेलामा चाहिँ सिङ्गल चलाइन्छ भनौँ न। अब गर्लफ्रेन्ड भएको डबल सिट बनाउने हिँड्नु त गर्लफ्रेन्डै छैन, कसो डबल सिट बनाउने?
बाटो गर्लफ्रेन्ड छोडेपछि के अरे हो त
हजुर।
होइन र? ताक्ने फेरि ठुल्ठुला ताक्नुहुन्छ नि, झुम्कीलाई के लानुहुन्छ र है बाइकमा?
त्यस्तो होइन, ताक्ने साक्ने भन्दा पनि मन मिलेपछि डेफिनेटली भइहाल्छ।
हो
हजुर, ठुलो र सानो भन्ने कुनै पनि हुने हुँदैन।
के थाहा हुन्छ र, एक्सिडेन्ट हो को, एक सेकेन्ड हो होइन र?
त्यो एउटा सबैको भाग्यमा एकजना लेखेको हुन्छ, डेफिनेटली समय आएपछि त्यो अटोमेटिकली भइहाल्छ।
लेखा हुन्छ, नलेखा भने चाहिँ बाँच्छ। समय त्यति बेला नआएर भयो भनिदिनु भएको, समय नआएर त्यति बेला भयो भनिदिनु भएको, के फिल्ममा डिस्टर्ब हुन्छ यता त्यही त्यही यता त्यही।
हजुर हजुर। ए होइन, अब त्यो बिचमा अब कुरा नमिल्या भनौँ न कतिवटा कुराहरू, किन भन्दाखेरि कतिवटा कुराहरू कम्प्रोमाइज गरिन्छ एउटा एकअर्कालाई माया गरिसकेपछि, तर कतिवटा कुरा मिलेन भने चाहिँ एकअर्कासँग किन झगडा गरेर बस्ने, गाली गरेर बस्ने, रिसिभी गरेर बस्ने, तर छुट्यो भने तिमी आफ्नो लाइफमा आफै खुसी हुन्छ, म आफ्नो लाइफमा आफै खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए तर बाँच्न सक्न पर्यो है, के सकेको मर्छु म त। प्रदीपले केटी लिएर हिँड्दा त मलाई तनावै भइछ,
हजुर हजुर।
के सक्ने हो त्यस्तरी, छुट्टेपछि छुट्यो, अब अर्के हुन्छन् फेरि ठकुर्ने
हेरौँ अब फ्युचरमा को को हुन्छ, जस राम्रै हुन्छ जस्तो लाग्छ मलाई,
रानी। के थाहा भएर झुम्कीको पालो आउँछ कि
भन्नु सकिँदैन फ्युचरमा के हुन्छ।
के हो के हो, के लेखा छ के लेखा छ, लेखा कुरा घुम्दै आउँछ।
हजुर हजुर हजुर। तर अहिलेसम्म चाहिँ बिहा गर्ने चाहिँ माइन्ड मेकअप गरेको छैन। अझ 3-4 वर्ष चाहिँ हेरौँ के हुन्छ।
नहर्नुहोस् को, बिना सधैँ टेन्सन गराउँछन्।
हो, तपाईँ भएन टेन्सन गर्नु होला नि त, तपाईँ दिनभरि इन्टरभ्यू लिएर बस्नुहुन्छ, मलाई त आनन्दै हुन्छ झन्।
मैले त बुझ्छु गर आए, कहाँ जानुहुन्छ, खाना खानुहोस् राजा, कहाँ टाइममा आउनुहोस् राजा।
हजुर
एउटा पिरालो पर्छ होला तपाईँलाई हो म भयो भने, टाइममा टाइममा खाऊ भन्दाखेरि झ्याउलाउला बरु होइन र?
हजुर हजुर। म फेरि टाइममै खाने मान्छे हो फेरि।
हो, के गरेको कसैलाई मन पर्दैन को
हजुर हजुर। कस्तो हुन्छ भन्दाखेरि केयर गरेर सबैलाई मनपर्छ, तर बेसी गर्नु भएन क्या, बुझ्नुभयो भएन?
हो।
प्रेसर दिनु हुँदैन मान्छेलाई कहिले पनि, किन यो गर यो गर यो गर यो गर होइन होइन।
पहिला पहिला त्यही जाति हुने, पछि त्यही नजाति हुन्छ फेरि।
पहिला पहिला कस्तो होइन, धेरै सबै चिज लिमिटमा गरेको राम्रो हुन्छ होइन, लिमिटभन्दा बेसी गयो भने त्यो चिज नराम्रो लाग्ने चाहन्छ क्या मान्छेहरूलाई।
ए
जस्तै अब हजुरको महीको ग्लासमा पनि ठिक्कको मही हालेको छ नि त, बेसी मही हाल्यो भने पोखिन्छ।
पोइन्छ हो, त्यही भएर झुम्की जाति छ होइन र?
हो, कुरा त्यति मात्रै हो। जाति छ।
जे भने पनि हस् भनेपछि त कुरा मिल्छ, अब यो भएन यसो गर्नु भएन भनेपछि कुरा बिग्रियो होइन र?
हजुर हजुर हजुर
त्यही भएर बिहा सिहा अहिले नहर्नुहोस्, अझै बाँकी राख्नुहोस्, किनभने चाँडै आइज, वा जा, यहाँ जा, उसो गर, यो कचकच हुन्छ को होइन र?
हजुर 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 हजुर।
सिङ्गल लाइफ अलि जाति को,
आनन्द, जहाँ गए पनि भयो, जे गरे पनि भयो, आफ्नो आफ्नो जहाँ गए पनि आनन्द छ, काम गर्नु पनि एकदम फ्रेस हुन्छ।
जहाँ खाऊ भातै खाऊ होइन र?
सो
तर कहिले कहिले त लाउला कर यसो क्यारा क्यारा छ भाइ भन्ने मान्छे भइदिए हुन्थ्यो भन्ने नि हुन्छ होला क्या हुन त।
त्यस्तो त हुँदैन, किन साथीहरू छ, त्यस्तो कहिले पनि मलाई चाहिँ कमी चाहिँ भएको छैन।
हो, मम्मीले गरिहाल्नुहुन्छ कर होइन?
हजुर हजुर। मम्मीले गरिहाल्नुहुन्छ। हजुर।
आमाले नि बेला बेला खाऊ, आमाको माया कहाँ देखिन्छ र फेरि, अलि उमेर बढ्दै गएको छ होइन र?
होइन, म आमा र बुवासँग बच्चादेखि एकदम नजिक, मुवाहरूसँग र बुवासँग एकदमै नजिक।
मुवा हजुरसित के भनेर बोलाउनुहुन्छ?
बुवा
म हजुरलाई के भन्नुहुन्छ?
बुवा मामु पनि भन्छु, मुवा पनि भन्छु, मम्मी पनि भन्छु। अब त्यो डिपेन्ड हुन्छ अब कसरी गर्ने भनेर।
त्यसले आफ्नो भाषा पनि अलिकति भइजान्छ।
हजुर, मुवा हजुर र बुवा हजुरलाई चाहिँ बच्चादेखि नै म एकदमै नजिक छु भनौँ न।
आइसो गइसो बोल्नुहुन्छ घर हो?
हाम्रो त जहिले पनि त्यही हो। हजुर।
लौ न, त्यति मनपर्छ मलाई, मैले नि सिक्छु भने होइ बक्सिन्छ त भन्नु न,
हजुर, होइ बक्सिन्छ।
कता होइ बक्सिन्छ भनेर।
त्यसरी नै बोलिन्छ हामीसँग।
हो, अलि ठुला मान्छेलाई भन्ने होला नि ठिक्क।
हजुर, कहाँ होइ बक्सिन्छ, हजुर राज होइ बक्सियोस् होइन, हजुरलाई जिना गरी बक्सियोस्, भुजा टक्राउँ, यस्ता यस्तो शब्दहरू।
अनि भुजा जिउनार गइसोस्, ए आयो होइन, मलाई पनि ठोक्कै सरी भइसोस्।
हजुर हजुर, सवारी बक्सियोस्, हजुर, यो शब्दहरू चाहिँ बोल्छु।
ए भगवान्, कति राम्रो भाषा होइन? मलाई नि अलिअलि सिकेको थियौँ, तर कता गयो कता गयो, ठुलो मान्छे भयो भने हो र।
म सिकाइदिइहाल्छु नि, ठुलो ठुलै भन्यो नि।
लौ अब त्यसो भए अनुप विक्रम साई भनेर भन्नु पर्यो। जाने बेला यसो गरेर गाडी कता जाने कि सिक्किम नजर नलागे भनेर होइन। ए हिन्दी नै आयो को,
हजुर, हिन्दी पनि आयो त। तपाईँ इन्डिया बस्नु भएको थियो कि पुरै हिन्दी खतरा बोल्नु भएको
इङ्ग्लिस पनि आउँदैन, हिन्दी पनि यसो प्याट्टा फुट्टा हो क्या होइन र?
पाटोपुट्टा। हजुर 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 हजुर।
त्यो सिरियल हेरे के हुनको
ए इङ्ग्लिसै हेर्नुहुन्छ?
यसो गरेर लगाइदिन्छ होइन, कसैका नलाओस् भनेर यहाँ ट्याक्क पारेर लगाइदिनु पठाउनु पर्यो हुन्न र?
हजुर, हस्, जाने बेलामा होइन त।
जाने बेलामा यसो कालो लगाइदिएर फेरि मलाई के भन्ने हुन् होइन, आमाले जहिले पनि बिहा कुरा नगर झुम्की त अझ जातिपिति भइस भनेर कराउन लैछन् क्या घर।
ल ल ल, हस्।
बरु हामीले खोजिदिन्छन् भने आमा बाल खोजिदिएको के को मन पर्ने हो र? आँखा चाहिँ यस्ता हिँड्छ
राम्रो खोजिदिनुहुन्छ होला अन्त। म र बुवाको आँखा के अरे हेर्ने नजर, हजुरले हेर्ने नजर डिफ्रेन्ट हुन्छ। मेरो केटा मान्छे, एउटा केटा मान्छे तपाईँले बिहाको लागि खोज्यो भने राम्रै खोजिदिनुहुन्छ होला।
यो आँखा फेरि बिना कामका लोभी यस्ता राम्रो मान्छेतिर जानेको बिना साथी
हजुरले रङ्गिन टिभी हेर्ने बानी बेसी भयो जस्तो लाग्यो।
हो, त्यही हो।
अनि ब्ल्याक एन्ड व्हाइट मन पनि छाडे जस्तो लाग्यो मलाई।
धेरैजनालाई त्यस्तो त हुन्न।
हजुर हजुर।
पहिला पहिला यसो फिल्म हेरे प्रदीप भयो, अनि पछाडि पछाडि त्यो रड्डी झ्यान लाग्छ तपाईँलाई भयोको फेरि नबुझी नबुझी हेरेको फेरि कहिले पनि बुझ्दिनँ त, जति राम्रो लाग्यो।
ए हो र, कस्तो लाग्यो तपाईँलाई रोडिज? राम्रो लाग्यो?
के हो के हो बुझ्न त बुझ्दिनँ
त्यही त सुरुदेखि हेर्नुपर्छ, नभए बुझ्दैन।
हो।
त्यो चाहिँ हजुर रियालिटी सो हो होइन, जुन हाम्रो यामाहाले गरेको, हाम्रो हिमालय टिभीबाट अन एयर हुँदैछ। डिरेक्टर चाहिँ हाम्रो अमन प्रताप अधिकारी। यो चाहिँ हजुर इन्डियाको फ्रेन्चाइज रियालिटी सो हो।
ए इन्डिया हाट चोरेको,
इन्डियाबाट चोरायो भन्दा फ्रेन्चाइज लिएको, त्यसलाई चोरायो भन्दैन, फ्रेन्चाइज लिएको।
ए त्यही थियो उहाँ पनि रड्डी थियो।
हजुर, इन्डियामा चाहिँ लगभग 17 सिजन भइसक्यो भनेपछि धेरै पुरानो रोडिजको एपिसोड हो भनौँ, के अरे यो रियालिटी सो भनौँ।
ए
तर नेपालमा चाहिँ भर्खर 3-4 वर्ष भयो आएको र यो चाहिँ थर्ड सिजन चलिरहेको छ।
तपाईँलाई कसरी सिलेक्ट गरे त्यहाँ?
हजुर, मलाई अब थाहा थिएन त्यतिखेर, म युरोपमा थिएँ, त्यतिखेर मलाई डिरेक्टर साहबले फोन गर्नुभएको थियो। अनि त्यसपछि अनि डिरेक्टर साहबले अनु तिमी कहाँ छौ भनेर, म त बेल्जियममा थिएँ म त्यतिखेर। अनि म 8-10 दिनपछि आउँछु भनेर भने। अनि त्यसपछि अनि किन दाइ केही काम छ भनेर भने त होइन, तिमी पहिला आऊ न अनि कुरा गरौँ भनेर भने। अनि आइसकेपछि मैले उहाँलाई फोन गरेँ डिरेक्टर दाले।
ए
अनि त्यसपछि अनि भेट्यौँ, अनि कफी सफी मिटिङ सिटिङ भयो। अनि त्यसपछि रोडिजको लागि तिमीलाई एज अ ग्याङ लिडर र जज सेलेक्ट गरेको छ भनेर त मलाई खुसी लाग्यो, किनभने एउटा धेरै राम्रो रियालिटी सो हो, मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स हुन्छ, एउटा मेरो लागि पनि एउटा ठुलो चुनौती पनि हो त्यो रोडिज जस्तो सो आफूले हाँकेर अगाडि बढाउनलाई।
ए
किन भन्दाखेरि दिया दिदी पहिलेदेखि हुनुहुन्थ्यो, लौरे पहिलेदेखि हुनुहुन्थ्यो, रेमन दाई पहिलेदेखि हुनुहुन्थ्यो।
ए
सो उहाँहरू एक्सपिरियन्स हुनुहुन्थ्यो र म त्यही त मैले हजुरलाई भने जस्तै
म त धेरैजनालाई त चिन्दिनँ को, तपाईँलाई उहाँलाई चिन्छु को, के भन्नु त
दिया मास्के।
दिया मास्कालाई चिन्छु होइन, तपाईँलाई चिने।
हजुर हजुर हजुर,
अनि को हुनु लाउरे हुनुको?
लौरे भने हाम्रो ऱ्यापर हुनुहुन्छ,
ए त्यो के के गाउने? ए भगवान् होइन, सुन्नी सक्नुको हुँदैन, के भएको यसो सम्झाउनु पर्यो को,
एकेए लौरे। हजुर हजुर। हजुर, लौरे भनेको कसो लौरे राम्रो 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 गाउँछ त।
के हो त्यस्तो गाउने भगवान्? त्यहाँ पनि गाउनुहुन्छ
त्यहाँ चाहिँ गाउनु भन्न, त्यहाँ चाहिँ अब आफ्नो ग्याङहरूलाई चाहिँ लिड गर्नुहुन्छ उहाँले।
हो र?
हजुर हजुर
ए त्यस्तो रहेछ फेरि होइन र?
हजुर हजुर।
तपाईँ पनि लाउरे हुन्छ भन्नु थियो अरे पहिला पहिला त, लाउरे भए
मलाई पनि आर्मी बन्ने एकदम इच्छा थियो, तर आर्मी बन्नु सकिएन भनौँ, त्यहाँ सकिएन भने नेपाली आर्मी बन्नु एकदम इच्छा थियो।
नेपालको? ए नेपाली आर्मी भए त बरु देखिन्थ्यो, अलिक विदेश विदेशका भए गाह्रो थियो
हजुर हजुर, नेपाल आर्मी बन्नु एकदम इच्छा थियो। अनि हजुर म चाहिँ भएन, अब मेरो करियर नै मुभीमा रहेछ भनेर थाहा भएन, आफ्नो भाग्यको कुरा त हो नि।
हुनुहुन्न।
हेर बा, उतातिर गए भए त यस्तो मान्छे त बिली नै हुने रहेछ, कहाँ देख्न पाइने होइन।
हजुर हजुर हजुर
त्यही पनि यसो बन्दुक लिएर हिँड्दा त कति जातिको राम्रो मान्छे रहेछ भन्थ्यो होला नि भन्न त होइन।
हजुर हजुर
तर यहाँ त संसारले चिन्यो कर, त्यहाँ थोरै मान्छेले चिन्थे, यहाँ संसारले चिन्यो।
हजुर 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 हजुर।
कतातिर
संसारै चिन्नुभयो, तर आर्मी भयो भने चाहिँ आफ्नो देशलाई के गर्छु भनेर मलाई चाहिँ पहिलादेखि त इच्छा थियो आर्मी पुलिस भन्नु चाहिँ, किनभने मेरो बुवा हजुर पनि पुलिस, हजुर पुलिस आर्मी हुनुहुन्छ।
हो का सोचे जस्तो कसैले गर्दैन।
सो म आर्मी पुलिसको फ्यामिली।
बुवा इन्डियाको कि नेपालको?
हजुर हजुर। नेपालकै हजुर, रिटायर हुनुभएपछि।
रिटायर हुनुभयो, त्यही भएर बुवा जस्तै हुन्छु भनेर होला त। बुवा भएपछि तपाईँ यहाँको झन् हिरो भएर त बुवा खुसी हुनुहुन्न,
हजुर, बुवापछि चाहिँ कोही पनि भएन भनौँ। मेरो हजुरबुवा बुवा हजुर पनि पहिला पुलिसै हुनुहुन्थ्यो। मेरो बुवा पनि होइसिन्थ्यो। बुवा चाहिँ बिचमा छोडिदिन्थ्यो उहाँले, किनभने उहाँ जापान जानुभयो। त्यसपछि मेरो काकाहरू सबैजना आर्मीमै हुनुहुन्छ। हजुर
त्यही भएर त्यतै त्यतै हुँ भनेर त्यो डिलिस देउदा नि राम्रो लाएर होला को।
हजुर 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 हजुर।
तपाईँलाई त जाति सुहाउँथ्यो होला होइन, यस्तो राम्रो मान्छेलाई।
तर नभए पनि अहिले फिल्ममा चाहिँ आर्मी पुलिसको रोल बेसी गर्छु भनौँ न।
ए गर्नुहुन्छ, चित्त बुझाउनु होला, त्यही भएर मकै खाऊँ है, बिरिकतिर जाउँ।
हजुर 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 हजुर। मकै खाउँ। हजुर।
यसो बिरिक पनि जानु पर्छ, त्यहाँ तरकारी सरकारी डढ्छ को फेरि, भात पनि यसो सिटी लाउने।
ए हजुर हजुर।
तपाईँ यस्तो राम्रो मान्छेलाई राम्रो राम्रा उहाँ नानीहरूले हेरेर बस्नुहुन्छ अनि फेरि भात पकाए नानी भनेर छोडिदिए, गएको घरमा त गाह्रो छ कर।
ए हजुर। ए हजुर। त्यो तरकारी डढ्यो भने मिठो हुँदैन, फेरि अलिक खाएर जानु पऱ्यो।
फेरि लौ न राजाले गर्दा आज खत्तम भएछ भनेर भन्नुहुन्छ होइन।
हजुर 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 हजुर।
मकै ल्याइदिएँ को, मेरै हातले भुटेर ल्याइदिएँ।
ए हजुर हजुर।
यसरी खानुहोस् राजा, यसरी भन्ने मान्छे कहिले आउँछ भन्नु होला होइन। घर म हजुरले दिएको र अलि अरूले दिएको त फरक पर्छ राई, फरक भयो
मिठो पनि छ, अलिकति नुन पुग्यो यो।
हो र। नुन खाँदा फेरि प्रेसर हाई हुन्छ भनेर हो क्या, तपाईँ रिसाउनु होला भनेर।
त्यो पनि हो।
प्रेसर हाई छ, सानै सानै उमेर हुन थाल्यो क्या आजकल, त्यही भएर लगभग लगभग अलि यो नुन सुन खान नदिउँ भनेर हो क्या, होइन र?
हो।
मैले के गरेँ कि मोही छ को, मोही पनि खानुहोस्, यो चिसोको बेला मोही खान दिनु हो,
त्यही त, चिसो बेला म दिनुभयो, thank you very much. यहाँ राख्नुहुन्छ, किन राख्नु, राख्नुहुन्छ?
तर नपोख्नुहोस् कर, जहाँ राखेन हुन्छ, त्यहाँ राखेन हुन्छ, पोखेन
म यहाँ राख्छु ल।
बिरी खा जान्छु न। ए लौ न, यहाँ हाम्रो राजासित फेरि धेरै कुराकानी गर्न छैन, एकैछिन त छोटो ब्रेक जानु पर्यो। मकै चाहिँ धेरै नै यत्रो मकै त दुवैजना सँगै बसेर खाना भनेर भन्नु भएन, यहाँलाई मात्र खुवाउने हो। एकैछिन त्यहाँ तरकारी सरकारी चलाउनुहोस्, अनि फेरि यहाँ फेरि कुराकानी गर्न आउँछु न र। नमस्ते। लौ न, यहाँ छोटो ब्रेकपछि यहाँलाई स्वागत छ राजा साहब। मिठो छ, मुही पनि खानुहोस् को।
हजुर, मिठो छ। चिसो चाहिँ मै खाने खोकी लाग्यो।
हुन त तपाईँलाई के के मुही खाएको बानी पर्यो होइन र? तातो मुही खाने बेला बानी पर्यो होइन र?
मिठो छ।
कुन मिठो रहेछ
लोकल मान्छे दुइटै मिठो छ।
होइन को?
त्यति ए ए मै ए थाहा भएन मलाई, तपाईँले कुन चाहिँ मैको कुरा गर्नु मलाई थाहा भएन, त्यस्तो चाहिँ म बुझ्दिनँ।
मुहीका कुरा गरे थाहा भएन हो र?
हजुर,
ल बुझिन हुनुहुन्छ।
जस यो लोकल मही चाहिँ मिठो छ, तपाईँले गाउँबाट ल्याउनु भएको मकै पनि मिठो छ लोकलको।
लोकल सबै चिज जाति होइन, त्यही भएर तपाईँलाई अब उतै लाने हो क्या हाम्रो गाउँतिर होइन र?
हो हुन्छ। अब त्यहाँ जाने, हलो जोत्ने, बारीमा काम गर्ने, रुख के अरे काट्ने, सबै काम गर्नुपर्छ।
हलो त नजोत्नुहोस् हो।
दबा सवार काट्ने, रुख काट्ने होइन क्या, दबा सवार, सुकेको दबा सवार काट्ने।
भगवान्, तपाईँले त्यसो भन्दा मेरो के के सोच्यो, के के सोच्यो?
मलाई एकदम इच्छा छ पछि चाहिँ गाई साई कुखुरा सुकुरा पालेर चट्ट फार्मिङ सार्मिङ गर्ने एकदम इच्छा छ पछि बुढेसकालमा चाहिँ।
बुढेसकाल मसक्क मस्क्यो होइन, अगाडि अगाडि मैले घाँसको भारी बोकेर हिँड्छु, पछाडि पछाडि हिँड जाउँ कि भन्नुहोस्,
हजुर हजुर। मजा लाग्यो।
सोच्न त पाइयो होइन र?
पायो पायो।
त्यसै भन्छन् र ड्रिम अफ बोय भनेर होइन र? त्यही होला को सपनाको राजा भने होला के हो त्यो नेपाली लाउँदा?
हजुर हजुर। नेपालीमा चाहिँ सपनाको राजा नै भन्छ। हजुर।
ए मैले त भर्खर त सोचिहालेँ, लौ न म गाउँमा लिएर जान्छु, त्यसपछि मैले घाँसको भारी बोक्ने, पछाडि पछाडि हाँदै हिँड्ने राजा भने।
घाँस चाहिँ म काट्छु, बोक्नु चाहिँ अनि बोक्नु पनि मै बोक्नु, तपाईँलाई किन दुःख दिने?
आउँछ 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 र
आउँछ अलिअलि।
के को आओस्, यही जन्म मान्छेले बुढा जन्म त के आओस्, के को घाँस काट्ने हो र? स्याउसी स्याउसी मान्छेसित हिँड्या बानी पर्यो, या धोती ला मान्छेले के को मन पार्ने हो र?
यसो स्याउसी मान्छेसँग त म कोही कोसँग हिँडेको जस्तो लाग्दैन मलाई। कोसँग देख्नुभयो हजुरले?
हिरोइनहरू नि स्याउसी स्याउसी छन् कराई।
सबैजना साथी हो नि, काम गर्ने त हो, तर हेर्दाखेरि चाहिँ मान्छेले अब अर्कै नजरले हेरिदिन्छ, तर त्यस्तो भित्री रूपमा त्यस्तो केही पनि हुँदैन।
हो छैन र?
हजुर।
सर्लक्कै सिङ्गै यो सिङ्गल हो।
हजुर।
ल जाति छ त्यसो भएदेखि होइन, मिठो छ, अझै खानुहोस्।
अब भयो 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 भयो
म आजको खाजा खान्दिने होइन पो तपाईँलाई बाहिर खाजा खानु बेला मैले त खाँदिनँ आज झुम्की कहाँ खाएर आएको म
भयो, मलाई पुग्यो अहिले। तपाईँ पनि लिनुहोस् न, मैले खान मजा आएन नि त फेरि।
अनि यसो गरेर खानुपर्छ को तर
ए त्यसलाई यसरी सार्ने अनि खाने, मैले साइड खाए भइहाल्छ कि।
त्यताबाट नि यहीँ आउँछ कराए, कति गाह्रो छ। यहाँ आमाले ननिकाल भन्छन्,
अनि अरू बेला अनि खाना खाने बेला निकाल्नुहुन्न?
खाने बेला नि यसो गर्छु, यसरी खान्छु।
ओफो,
यसले पनि हातले पनि काम पायो, कसरी लाउनु मिल्छ र टेप लाउन मिल्दैन।
त्यसलाई चिम्टाले बाँधिदिनु न माथि यसरी, माथि चिम्टाले बाँधिदिने, खाना खाने बेला फेरि निकाल्ने पछि।
तपाईँ फुली लाउनु थिएन पहिला,
पहिला लगाएको थिएँ मैले, मुभीको लागि लगाएको थिएँ, तर बुझाइसकेँ।
तर अलिअलि रहेछ को त्यहाँ,
दुलो दुलो बुझ्छ।
किन लाउनु को?
तपाईँ लाउनुहुन्छ, मैले लाउनु हुँदैन र?
केटा मान्छेले त लाउनु
किन केटा र केटी एक होइन र?
एकै त कहाँ हो र, त्यस्तो त भन्नु मिल्दैन, केटा र केटी एकै हो त भन्नु होइन को।
एकै हो नि। जस्तो केटाकेटी एक नै त हो नि।
ए नाका लाउने चिज तपाईँ लगाइदिएपछि हामीले कहाँ लाउने हो त फेरि?
तपाईँले प्यान्ट लाउनु सक्नुहुन्छ होइन?
पाइन्ट त के लाउने हो र, लाउँछन् के लाउने,
होइन, केटाकेटी एक हो नि। त्यस्तो जेन्डरमा भेदभाव चाहिँ गर्दिनँ म, मलाई त केटाकेटी सबै एकै लाग्छ।
त्यस्तो भने कि होइन को। तर शारीरिक रूपमा यसो लाउने कुरामा हामी लाउने गाजल तपाईँले लाएर हिँड्ने, लिपस्टिक लाएर हिँड्ने भए त के जाति भयो त?
गाजल लिपस्टिक चाहिँ लाउँदैन, नाक चाहिँ मैले छेडेको थिएँ पहिला, बुझिसकेको थिएँ, त्यो फेसनमा आएको थियो।
ए
सो अहिले चाहिँ
यस्तै यस्तै गरी लाउन मिल्ने पनि पाइन्छ कराए छैन
पाइन्छ, तर अहिले चाहिँ अहिलेको जेनेरेसनहरूलाई चाहिँ म्याक्सिमम् मैले देखिरहेको छु यङ्स्टर्सहरूमा चाहिँ नाक छेड्ने ट्रेन्ड चाहिँ आएको थियो। मैले चाहिँ हजुरको 2 वर्ष अगाडि छेडेको थिएँ मुभीको लागि।
जिन्सले।
त्यतिखेर चाहिँ मान्छेले किन नाक छेडेर केटी जस्तो भनेर भन्थ्यो, पछि त्यही फेसनमा आयो क्या,
ए त्यही सिके फेरि।
फेसनमा आयो।
ए हो, जे देख्यो। अब तपाईँले यहाँ टिङ्टा लाउनुहुन्छ, अहिले टिङ्टा चारबाट लाउँछन् अब होइन र?
हजुर।
तर त्यो जति राम्रो रहेछ अहिले तपाईँको फिल्ममा सकेपछि मलाई दिनुहोस् को, यता यता लाउनु पर्यो हाम्रो राजाको गिफ्ट भनेर होइन र?
ल हस्, अर्कोचोटि आउँदा म डेफिनेटली ल्याइदिन्छु तपाईँलाई।
हो गफै मात्रै होला।
अब तपाईँले बोलाउनु भयो भने डेफिनेटली ल्याइदिन्छु, अब बोलाउनु भएन भने अब कसरी ल्याउनु त?
अब यत्रो हिंसा मान्छेलाई अब नबोलाउने त कुरै भएन कराए, तर तपाईँ आउने कि नआउने भन्ने कुरा पऱ्यो को।
नआउने भए त म आज पनि आउँदैन थिएँ नि।
मिठो छ
मिठो छ, लोकल, प्योर लोकल।
यस्तरी खाइदिने मान्छे तपाईँलाई अलिक जाति पनि हुनुहुँदो रहेछ जस्तो लाग्यो, खुवाउनु सजिलो हुनुहुँदो रहेछ जस्तो लागेको।
हजुर,
यो चिसो बेलामा तातो चिज दिए पनि हुन्थ्यो भन्ने छ होला क्या मनमा।
होइन, हजुरले यति रेस्पेक्ट गरेर दिनुभएको छ,
यो बिरामी भयो भने मलाई नकराउनुहोस्
सम्मान गरेर दिनुभएको छ, डेफिनेटली म खानु त परिहाल्यो नि।
होइन र?
हजुर हजुर,
फेरि साँझ घाँटी दुख्यो भने यो झुम्की कहाँ गएर चिसो मोही खान दिए त्यसलाई भनेर भन्नु होला, फेरि त्यतिकै रहेछ भनेर सराप्नु होला।
ए ठिक छ, मेरो जिउले पचाउँछ। हजुर हजुर, होइन ठिक छ।
ठिक छ। अझै
अब मलाई पुग्यो, अब यो मैदा मकै खायो भने पेट ढाडिन्छ, बेसी खानु सकिँदैन।
ए ढाडिन्न मैले त, त्यस्तो त होइन कर। त्यसो भएपछि अरू सबै ठिकै हुनुहुन्छ।
हजुर सब
अब यो भ्याइएसी अनि फेरि लप्पन छप्पनतिर यो दुईतिर गर्दाखेरि कसरी टाइममा मिलेछ?
टाइम त्यही टाइम मिलाएर नै मैले गरेको। म योपालि दसैँ तिहार नै मनाएन भनौँ न, किनभने म अस्ट्रेलियामा थिएँ सुटिङको लागि।
ए विदेश पनि जानुहुन्छ,
अस्ट्रेलियामा थियो मेरो सुटिङ लपन छप्पनको। अनि त्यतिखेर चाहिँ मैले टाइमिङ मिलाएर चाहिँ रोडिज र यो लगभग सँगसँगै गरेको भनौँ न 2-3 महिनामा।
एकैचोटि सुटिङ गर्ने हो त्यो एउटा रड्डी छ।
हजुर, रोडिज होइन, सुटिङ त्यो एपिसोड अनुसार हुन्छ, लगभग हजुरको 45 दिनको हुन्छ, एकै दिनमा भ्याउँदैन।
ए
एउटा मुभी गरेको जति नै टाइम लाग्छ उसलाई सुटिङ गर्नुलाई।
एक दिनलाई
एक दिनलाई हजुरको केही नभए पनि 8 देखि 9 घन्टा लाग्छ
एउटा एपिसोड।
एउटा एपिसोडलाई।
ए भगवान्, गाह्रै रहेछ होइन।
अनि त्यहाँबाट 8-9 घन्टा, कोही बेला 10-11 घन्टा नै हुन्छ त्यो लोकेसन हेरेर।
ए कहाँ हो त्यस्तो अँध्यारो अँध्यारो सबै मान्छे लहर भित्र लहर किडन्याप गर्ने ठाउँ जस्तो के हो त्यो?
अनि त्यसपछि त्यसलाई चाहिँ अनि
कता हो त्यस्तो? डर लाग्यो मलाई।
त्यो चाहिँ हजुरको भैँसीपाटीमा हाम्रो सेट भएको थियो।
ए
जस्तै हजुरको यहाँनिर अहिले सेटअप छ नि, जुन लोकल घर, हजुरको घर भनौँ, र यस्तै घर हाम्रो रोडिजको घर थियो त्यो चाहिँ।
घर मेरो। ए त्यस्तो रहेछ है।
हजुर हजुर
म त कहाँ लर लौ न यहाँलाई पनि किडन्याप गरिदिएछन् क्या भने एकछिन त होइन, हेरे हेरे अँध्यारो छ, यता पनि यस्तो छ, कता हो कता यस्तो पिट्ने जस्तो ठाउँ छ होइन, त्यस्तो ठाउँ छ होइन र, त्यस्तो ठाउँमा लर गरेर रहेछ भनेर भनेको र।
हजुर हजुर
तर पछि चाहिँ नि नहेरी त बुझिँदो रहेन रहेछ क्या।
हजुर हजुर, सुरुदेखि नै हेर्नुपर्छ।
अनि कसरी त्यो लास्टमा फाइनल गरेर कसरी एउटा मान्छे मात्रै छान्ने हो?
हजुर हजुर।
कसरी छान्ने हो, के को आधारमा छान्ने हो?
अब हजुरको यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ टास्कहरू हुन्छ। टास्क भनेपछि अब हजुर कसरी सम्झाउने भन्दाखेरि चाहिँ गेमहरू खेलाउँछ क्या हामीले।
ए दिमागी गेम
अनि दिमागी गेम, फिजिकल गेम हुन्छ नि, पकाउने होइन, त्यो बोकाउने सोकाउने, डोको सोको बोक्ने, अनि अब पानीमा बाँसमा हिँड्नुपर्ने, फुटाउनु पर्ने, यस्तो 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 गेमहरू हुन्छ।
बोकाउने हो होइन कि बोकाउने ठुलो ठुलो
अनि चारजना ग्याङमा चाहिँ कम्पिटिसन हुन्छ क्या।
रिस रहेछ अहिले। ए
अनि पर्फर्म गर्दै अगाडि बढ्ने, पर्फर्म गर्दै अगाडि बढ्ने, लास्टमा एकजना मात्रै विनर हुन्छ।
पैसा कति दिन्छन्?
विनरलाई मेरो विचारमा 10 लाख छ।
धेरै रहेछ, झुम्किन जानु पर्ने रहेछ।
अनि हाम्रो यामाहाको एफजी बाइक प्राइस छ, भनेपछि लगभग 13-14 लाखको प्राइस, क्यास प्राइस छ।
लेडिज पनि छन्।
लेडिज पनि छन्।
मैले हेरी हेर्न त हेरी थिएँ, जेन्ट्सतिर मात्रै ध्यान जानेको अलि।
हजुर हजुर हजुर।
तपाईँतिर गयो गयो यसो फड्कायो, तपाईँले हेर फेरि फड्कायो गर्दा लेडिजतिर आँखा गइनको। अनि एउटा गेम छ क्या हामीले खेलाउँछौँ, थाहा छ?
हजुर हजुर, थाहा छैन।
कहाँ अरे तपाईँको घर? यहाँ घर कहाँ?
हजुर, म चाहिँ अहिले रिसेन्टली भैँसेपाटीमा बस्छु।
एक्लै
होइन, पुरै परिवारसँग।
घर भैँसीपाटिया हो?
हजुर।
ए घर खाने कथा हो को, त्यही भएर सोधेँ कि किन निधेर खोजी गरे हो नि त, घरको लोकेसन बताउनु हुन्न भन्ने पनि होला होइन?
ए, घर खाने कथा। हजुर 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 हजुर।
उता बुढा नीलकण्ठ भएर भैँसीपाटी भनिदिनु भएको हो कि?
होइन होइन, म बच्चादेखि नै अनममा बसेको, मेरो बाजे बोजूहरूसँग उता। अनि अहिले चाहिँ रिसेन्टली चाहिँ हामी उता भैँसेपाटीमा सिफ्ट भएको छौँ भनौँ।
त्यही त, फेरि मेरो घरको ढोका कुर्न आयो भने बर्बाद हुन्छ भनेर भन्ने पनि होला भनेर होइन
होइन होइन, त्यस्तो होइन होइन होइन, त्यहाँ अब भैँसेपाटीको सबै थाहा पाइहाल्छ नि, अनुपको घर भनेर चिनिहाल्छ नि, ठुलो कुरो भनेर।
भन्छन् होइन? तल गएर यसो हेरौँला होइन र?
हजुर हजुर।
तपाईँले हार्नुभयो भने तर चारवटा क्वेसन सोध्छु मैले होइन, एउटा फिलिट जान्छ कर ठुलो छाती बनाउनुहोस्, खाली छ कि छैन?
ल, म कोसिस गर्छु है।
खाली छ कि छैन घर?
घर ए फ्ल्याट फ्ल्याट तलपट्टि खाली छ, बस्नु आयो हुन्छ।
कोठाको फिलिट खाली छ? गफ हो कि के हो के हो भनौँ?
हजुर
गाउँ खाने भन्थे पहिला, अब गाउँ त तपाईँको भएन, त्यही भएर सहर खाने घर खाने।
हजुर।
घर छ
होइन, सहर खाने मन खाने त्योभन्दा ठिक होला कि के हो, मिल्दैन?
होइन? मन
मन त खाएन।
त तपाईँलाई खाइरहेछ होइन र?
हजुर हजुर।
मन खाँदै खाँदै घरसम्म पुगिन्छ कर होइन र?
ल, ओके, सही हो सही हो।
मन नखाइ कसरी घर पुग्यो त? घर छ थुप्रो छोराछोरी, घर छ झुप्रो छोराछोरी थुप्रो, के हो?
घर छ झुप्रो, छोराछोरी थुप्रो। फेरि मलाई यस्तोमा एकदमै कमजोर छु म, यस्तो कमाइ कथामा।
हो र?
मलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ, हजुरले भन्नुभयो राम्रो होला।
ल न, यस्तो त भएन रड्डिजमा गएर उहाँ दिमाग खियाउने भन्ने मान्छेलाई यहाँ पनि खियाउनु पऱ्यो कराए
अब यस्तो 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 चाहिँ अलिकति गाह्रो नै हुन्छ मलाई भनौँ न।
होइन?
के अरे, घर चाहिँ झुप्रो, छोराछोरी थुप्रो,
घर छ झुप्रो थुप्रो
मकै
हो र?
है, हो जस्तो लाग्यो मलाई मकै।
यहीँ अगाडि मकै दिएन झ्याप गरेर, तर छोराछोरी पनि हुन्छ हुन, तर मकै होइन
घर चाहिँ झुप्रो, अब यो आयो होइन, अनि छोराछोरी थुप्रो भनेपछि म लजिक लाग्यो है त्यो, अब कतिसम्म सही हो त्यो थाहा भएन मलाई।
थाहा भएन होइन? भनौँ मौरी हो क, यत्रो घर झुप्रो हुन्छ, त्यहाँभित्र छोराछोरी कति हुन्छ?
भन्नु त। ए, झन् मकै पनि मिल्छ नि त, मिल्दैन मकै?
अब नमिलाउनुहोस्
खासी ल
नमिलाउनुहोस् राजा हार होइन र?
ल।
हेर्दा छ डल्ले कराउँछ बलले, के हो?
हेर्दा डल्ले कराउँछ बलले।
गाह्रै छ कुरो होइन र?
हेर्दा डल्ले कराउँछ बलले, थाहा भएन।
होइन, खाता पनि नखोल्ने हुनुभयो राजा साहब, पिरलै पर कराए मै खानु सल्ली नै आउँछ होला को होइन?
अह, के भन्नु? डल्ले के अरे, मान्छे के भन्छ डल्ले?
हेर्दा छ डल्ले कराउँछ बलले होइन? लौ न, दुईटा कोठा जाने भयो, मलाई त खुसीकै कुरा हो, राजाको घर आएको पाउने भए। भनौँ शङ्ख, शङ्ख घर आएछ बजाउनुहुन्छ कि कहिले कहिले
भन्नु त। ए हो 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 हो, होइन, म पूजासुजा पनि बेसी गर्छु।
गर्नुहुन्छ? तर एउटा फिल्ममा नि देखेको थिएँ यसो टिका लगाइदिएर होइन
जेसम्म उसमा के हुर्रे भन्ने फिल्ममा मैले पुरै तालु भएर एउटा
हाम्रो के के नानीलाई होइन र?
हो एउटा मैले के अरे एउटा ज्ञानीको ज्ञानी, पण्डित बाजे नभनौँ, ज्ञानीको रोल गरेको थिएँ मैले एउटा।
पण्डित बाजे जस्तै, पण्डित जस्तै देखेको
पण्डित बाजे भनेपछि चाहिँ हजुरको पूजासुजा गर्ने भयो, ऊ चाहिँ एउटा धर्मात्मा ज्ञानी, एउटा त्यो गुरु हुन्छ नि एउटा, त्यस्तो क्यारेक्टर गरेको थिएँ।
ए त्यस्तो पो रहेछ रै।
हजुर हजुर।
मै काटिन्छु मै मर्छु, त किन रुन्छस्, के हो?
मै काटिदिन्छु, म प्याज हो,
हो
खाता खोल्यो, म काटिदिन्छु मै रुन्छु, अनि के अरे
त किन रुन्छस्?
त के प्याज हो?
तर मिल्यो आए एउटा त मिल्यो।
हो, मैले गेस गरेर आएँ, म गेस गरेर आएँ, मिलेछ।
बलियो हुनुहुन्न रहेछ यसो तानम भनेको भए कति बलियो, कोही त हातै आउनुहुन्छ यतै। अर्को भनौँ, 3 अक्षरको देशको नाम, बीचको अक्षर झिक्दा बन्छ खाने नाम के हो?
के अरे फेरि भन्नु त बिचारे।
3 अक्षरले बन्छ एउटा देशको नाम, बिच एउटा अक्षर झिक्दाखेरि खाने नाम बन्छ, खानेकुराको नामको, खाने चिजको एउटा देश हो होइन?
अनि एउटा शब्द निस्किँदाखेरि बन्छन् खाने नाम।
एउटा अक्षर निकाल्यो भने हामीले खाने चिजको नाम बन्छ को। देश चाहिँ नि त्यस्तो छ, 3टा अक्षरले आउँछ होइन?
गाह्रै भयो त।
ए गाह्रो भयो राजा, होइन?
के भन्नु त, के भन्नु भन्नु त?
भनौँ भारत
भारत।
होइन, र हटाइदिएपछि त भात भएन,
भारत, भारत।
भात त जिउनार गरिसियो होइन र?
भुजा जुवा गर्नुपर्छ, भुजा।
भुजा, भुजा भने भए
मलाई एउटा यस्तै यस्तै इन्सिडेन्ट भएको थियो। अब सबैजना भात भातै भन्नुहुन्छ नि त, हामी चाहिँ भुजा भन्छौँ होइन।
भुजा, हामीले फेरि भुजा भनेको त त्यो
अनि त्यसपछि मलाई एकचोटि म बाहिर सुटिङमा जाँदाखेरि एउटा रेस्टुरेन्टमा खाना खाएको थियो होइन, भुजा थप्नु भयो भनेको साँच्चै मलाई मुरे ल्याएर दियो क्या।
मकै पनि भुजा हुन्छ अर्कोतिर हामीले
मुरेलाई चाहिँ भुजा भन्दो रहेछ।
हो त्यही हो।
त्यो चटपटे बनाउने मुरे हुन्छ नि, त्यसलाई चाहिँ भुजा भन्दो रहेछ।
हो त्यही।
अनि उसले मलाई एक प्लेट भुजा ल्याएर दियो।
के भन्नुहुन्छ तपाईँहरू त्यसलाई यहाँ?
म चाहिँ मुरै भन्छु।
मुरै, हामीले अहिले नै भुजा भन्छौँ
हजुर हजुर हो। हाम्रो चाहिँ अब मलाई चाहिँ बच्चादेखि नै अब बानी चाहिँ मेरो चाहिँ भुजा भनेको चाहिँ भातलाई भुजा भन्छ
भनेपछि अलि केयर गर्नु पर्यो होइन बाहिर जाँदाखेरि।
होइन। अब यस्तो हो, बच्चामा अब जसरी नै बुवा आमाले हुर्काइसक्यो त्यही अनुसारले
अनि थाल हालेर हालिदिनु भयो त्यो,
प्लेटमा हालिदिनु भयो कि भुजा ल्याइदिनु भयो भनेर। एक प्लेट भुजा ल्याउनु भनेको उहाँले
एकछिन त हाँस्नु भयो होला होइन?
मैले चाहिँ के भन्नु, तपाईँले भुजा भन्नु भएन। अँ हो, मेरै गल्ती हो, मैले हो भात भन्नु पर्ने भुजा भनेको।
ल हेर्नुहोस्, अब जानु नलागेर हाम्रो राजा साहब गाउँतिर आउनु भने भुजा भने भात खान दिनु होला होइन र?
हजुर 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 जान्छु।
यसो गाउँतिर पनि जान पऱ्यो को राजा,
म सँगै जान्छु हजुर, गाउँ नै जान्छु, सँगै जान्छु साँच्ची।
साँच्ची माघतिर जाम बरु, ल अनुको महिना हुन्छ होइन र?
ल हजुर हजुर ल ल।
अब दुईटामा एउटा भन्नुहोस् होइन, फ्याट्ट फ्याट्ट, नम्रता श्रेष्ठ कि वर्षा शिवाकोटी?
दुईजना राम्रो हुनुहुन्छ, दुईजना मेरो एकदम नजिकको मान्छे हो।
हो एउटा भन्न पर्यो को, त्यसरी त पाइएन कराई।
अब त्यस्तो भन्नै सकिँदैन, तर मोरओभर नजिक चाहिँ म नम्रतासँग छु भनौँ न।
हो दया ह्याङ राई कि अर्पण थापा?
हजुर हजुर। दुईजनासँग नजिक त्यस्तो छुटाउनै सक्दिनँ म त, तर म दुईजना एकदम मनपर्ने कलाकार हो होइन।
होइन को, एउटा मन आयो एउटा मुखा भन्नुहोस् कर, एउटा फ्याट्ट भनिदिनुहोस् न आँखा चिम्मा गरेर।
अर्पण दाईसँग चाहिँ मेरो नजिक छ, अलिकति नजिक, किन बिटबिटमा पनि काम गर्यो, लपन छपनमा पनि काम गर्यो। सो दया दाई भन्दा चाहिँ म अलि अर्पण दाईसँग नजिकको हिसाबले चाहिँ।
नजिक हुन त दया ह्याङलाई पनि माया गर्छु भन्नु पर्यो होइन?
हजुर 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 एक्ज्याक्टली।
मिलन चाम्स कि मुकुन्द भट्ट मिल्यो?
अब मिलन च्याम्स दाई एकदम रेस्पेक्टेड दाई हो मेरो होइन। उहाँको फिल्म मैले हँसिया भन्ने फिल्मबाट मेरो नेगेटिभ क्यारेक्टर निस्केको हो र त्यतिखेर चाहिँ मलाई एकदम डर पनि थियो भनौँ न एउटा, किनभने अडियन्सले त्यस्तो क्यारेक्टर रुचाउनु हुन्छ कि हुँदैन भनेर।
ए
तर म आफै पनि भाग्यमानी ठान्छु कि त्यो फिल्म खेलेर चाहिँ सबभन्दा बेसी नेगेटिभ अवार्ड चाहिँ मैले नै हात पारेको थिएँ त्यतिखेर चाहिँ नेगेटिभ अवार्ड्समा चाहिँ।
ए नेगेटिभमा
सो मिलन च्याम्स दाई जहिले पनि एउटा रेस्पेक्टेड दाई हुनुहुन्छ भनौँ।
लास्टमा पर्छ फेरि मलिना जोशी कि प्रियङ्का कार्की?
होइन, प्रेम कार्की नजिक छ मसँग भनौँ न, राम्रो छ, मेरो राम्रो साथी एउटा।
हो
अनि मलाई जसै पनि राम्रो नै हुनुहुन्छ, तर अब अहिले उहाँ आफ्नै
जिन्दगीमा
जिन्दगीमा हुनुहुन्छ। सो मेरो विचारमा त्यही कुरालाई मात्र टाउको किन दुख्नु पऱ्यो, त्यो त मान्छेको लाइफ हो नि।
मलाई टाउको दुख्यो कि त्यही भएर होइन र?
यस्ता टाउका त मेरा कति देखे कति।
अब उहाँलाई मैले नभेटेको लगभग 4 वर्षभन्दा बेसी भइसक्यो। अब थाहा छैन मलाई कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ।
ए आनन्दै छ, दिनदिनै भेट हुन्छ
सो प्रियङ्कासँग चाहिँ मेरो त्यो कन्ट्याक्ट्समा चाहिँ भइरहेको हुन्छ, भेटघाट भइरहेको हुन्छ। हजुर हजुर
होइन र? गेम त जति राम्रो खेल्नु भयो राजा, होइन र?
हजुर हजुर, कोसिस चाहिँ गरेको थिएँ।
तर जाने बेलामा रानीलाई के दिएर जाने हो?
के दिएर जाउँ अब, म त के त लिएर आएको छैन, माया दिएर जान्छु।
त्यस्तो त भएन है। मरेँ अब म त आज रातैभरि निदाउँदिनँ।
हजुर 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 हजुर
गर्ने छैन, फेरि गर्नुहोस् त। लाजै लाग्यो क्रमलाई।
हजुर हजुर
अब त झुम्कीले गरेर दिनुभयो भनेपछि त अब कति पर्दै भनौँ त है, होइन र?
हजुर हजुर
त्यतिले त भएन को, यसो गिफ्ट दिएर जानु पर्यो।
हजुर हजुर
यसो राति यसो हेरेर सुतौँला कर है, होइन र?
हजुर हजुर।
के दिएर जाने हो? त्यतिले मात्रै भएन।
खै के गिफ्ट दिनु, मसँग के पनि छैन छैन।
छैन, आउने बेला यसो चक्लेट लिएर आउनु।
फोन नम्बर दिला नि त।
फोन नम्बर क्यार्ने हो।
अनि रातभर सम्झिने भने हामी त फोन गर्नै सम्झिने।
अनि तपाईँ बिच त मान्छे फोन उठाइदिनु न, अनि यसो फोन हेर्दै रुँदै गर्ने होइन?
होइन त्यस्तो होइन,
भनौँ, माग्छु क्या उति अलि गराउनुहोस् त।
भन्नु न, ल भन्नु नि त, म सक्ने चिज मात्रै दिन्छु है। ल भन्नु,
ए भन्नु, कालै किन आउनु?
भन्नु नि त।
सेल्फी हो क्या एउटा?
ए सेल्फी त भइहाल्छ नि, एउटा किन म तपाईँलाई 5वटा सेल्फी दिन्छु नि।
लौ न झुम्की, झुम्कीले लौ न गालै मागिछ कि होइन, नजिक नजिक आएर
ल दिनु, मै खिच्छु बरु।
तपाईँ खिच्नुहुन्छ?
अँ मै खिच्छु।
लौ न, आज त्यो मोबाइल पनि के के कराइरहेको छ कि मलाई आउँदैन को, या सिकाउनु भएको मलाई त्यति धेरै आउँदैन को। हाम्रो राजा साहेबले खिचेको यस्तो सेल्फी पनि यस्तो।
यो त अलि नजिकै हुनु पर्ला, टाढा भयो नि त। ल ए सरी, विष्णु विष्णु।
नमस्ते।